हामीले विभिन्न प्रक्रियाहरूको थालनी गरेका छौँ, त्यसलाई म पछि जोड्ने नै छु। र अहिले चाहिँ मध्यपूर्वमा रहेका नेपाली नागरिकहरूको सङ्ख्यात्मक विवरण म प्रस्तुत गर्न अनुमति चाहन्छु। इरानमा 10 जना हुनुहुन्थ्यो, त्यसमध्ये 4 जना फर्किसक्नु भएको छ, 6 जना हुनुहुन्छ। इजरायलमा करिब 6500 हुनुहुन्छ, इजिप्टमा 500, इजिप्ट चाहिँ प्रभावित छैन तर जोर्डनको चाहिँ हकमा अलिकति प्रभावित देखिन्छ। ओमानमा 25,000, कतारमा 3,57,913, कुवेतमा 1,75,000, बहराइनमा 28,000, साउदी अरबमा 3,84,865, संयुक्त अरब इमिरेट्समा लगभग 7 लाख, लेबननमा 1,500, इराकमा 30,000 र साइप्रसमा 17,000 गरेर करिब 17,29,288 नेपाली नागरिकहरू त्यहाँ रहनुभएको अवस्था छ। म यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सरकारले हालसम्म के पहल गरेको छ भन्ने सिलसिलामा चाहिँ मैले भनिहालेँ, निवेदन गरि नै सकेँ कि पहिलो त नेपाल सरकारले प्रेस स्टेटमेन्ट जारी गरेको छ, ट्राभल एडभाइजरीहरू जारी गरेको छ र सँगसँगै हिजोकै मितिमा परराष्ट्र मन्त्रालय र सम्बन्धित क्षेत्रमा रहेका नेपाली नियोगहरूका खास गरी राजदूत साहबहरू र नियोग प्रमुखहरूसँग जोडिने गरी हामीले एउटा वाट्सएप ग्रुप गठन बनाएका छौँ, जहाँ चाहिँ उहाँहरूले तत्काल भइरहेको जुन घटनाहरू छ त्यसलाई चाहिँ अपडेट चाहिँ त्यहाँ राख्ने गर्नुहुन्छ अथवा स्टेटमेन्टहरू आयो भने त्यहाँ राखिदिने गर्नुहुन्छ र त्यसलाई चाहिँ अपडेट गरिराख्नु भएको छ। नेपालीहरूले कुनै समस्याहरू भोग्नु पऱ्यो भने त्यो समस्याको बारेमा पनि उहाँहरूले त्यसैमा अपडेटहरू राख्ने गर्नुभएको छ। त्यसै गरी अर्को चाहिँ के छ भन्दाखेरि हामीले कन्सुलर सेवा विभागलाई अनुरोध गरिसकेका छौँ कि अब यो आकस्मिक घटना भयो, अब यसपछि नेपाली नागरिकहरूको उद्धार गर्नुपर्ने हुनसक्छ, इभ्याकुएसन गर्नुपर्ने हुनसक्छ, त्यस प्रयोजनको लागि पनि र उहाँहरूको अवस्थाको जानकारी लिने प्रयोजनको लागि पनि एउटा चाहिँ रजिस्ट्रेसन प्लेटफर्म डेभलप गर्ने उहाँहरूले काम थालनी गरिसक्नु भएको छ। कन्सुलर सेवा विभागले सायद यो भोलिसम्ममा तयार हुन्छ र सबै नेपाली नियोगहरूको वेबसाइटमा त्यो हामी राख्नेछौँ, र जसले गर्दा नेपाली नागरिकहरूलाई त्यसमा चाहिँ आफ्नो डाटाहरू इन्सर्ट गरेर रजिस्ट्रेसन गर्न सजिलो हुनेछ। र सँगसँगै कन्सुलर सेवा विभागले एउटा एप पनि डेभलप गरेको छ र त्यो पनि भोलि पर्सिसम्म त्यो चाहिँ आफ्नो वेबसाइटमा पनि उपलब्ध हुनेछ र सम्बन्धित नेपाली नियोगहरूको वेबसाइटमा पनि उपलब्ध हुनेछ। त्यसका साथै चाहिँ कस्तो छ भन्दाखेरि आज बिहान श्रीमान मुख्य सचिवज्यूको संयोजकत्वमा सम्पूर्ण सरकारवाला निकायको उपस्थितिमा मल्टी स्टेक होल्डर एउटा चाहिँ एसेसमेन्ट बैठक बसेको थियो र त्यसबाट पनि विभिन्न निकायहरूले आफ्नो निकायको भूमिका अनुसार क्रियाकलापमा अगाडि बढ्ने भन्ने निर्देशन भएअनुसार श्रीमान परराष्ट्र सचिवज्यूको संयोजकत्वमा सरकारवाला निकायका चाहिँ प्रतिनिधि रहने गरी एउटा चाहिँ multi stakeholder emergency rescue team गठन गर्ने प्रक्रिया अगाडि बढेको छ।